धेरै आम नागरिकले कल्पना नगरेको सभामुखलाई त्यो अवस्थामा भेटियो, तर कसले कारवाही गर्न सक्छ र भनेर अलिकति निराशा बनिसकेका मान्छेहरूलाई तपाईँले एउटा आश के देखाउनु भयो भने अथवा प्रहरीको एउटा म्याच्युरिटी पनि देखियो त्यसको इन्भेस्टिगेसनमा।
हजुर,
त्यो कति कसरी सम्भव भयो? त्यसमा कुनै पोलिटिकल प्रेसर थिएन? भनिदिनुहोस् जाँदा जाँदै। कहिले कहिले तपाईँलाई पछुतो नहोस् कि मैले यहाँ केही कुरा भनिनँ भनेर, जे जे छ भन्नुहोस्,
मेरो आफ्नो
केही मर्यादाहरू होलान्।
होइन मर्यादा अब ठिक हो तपाईँले राख्नु भएको, समाज हो, समाजमा सामान्यतया केही आउँछन् होइन, तर यहाँले भने जस्तो सभामुख जस्तो पदको चाहिँ त्यहाँ लिँदै गर्दा तर एउटा के हो भने हामीले घटनासँग नै तथ्यपरक भएर अगाडि बढ्नुपर्छ। त्यो बढ्नका लागि मैले भने मसँग चाहिँ त्यो एउटा त्यति क्षमता म राख्छु, जे भएको त्यो कुरालाई स्पष्टसँग राख्छु, त्यो राख्छु,
फ्याक्टसँग पुग्न सक्नुहुन्छ तपाईँ, तथ्यसँग नजिक पुग्नुहुन्छ।
फ्याक्टसँग पुग्न सक्ने र त्यस्ता कुरा आउँछन्, नआउने होइन, मैले यो चाहिँ यहाँलाई एकदम होइन नकार्ने होइन, तर यो कारणले यो चाहिँ छैन, सम्भव छैन भन्न सक्छु।
तर प्रहरीले सत्तामा शक्तिमा बस्ने मान्छेहरूलाई संरक्षण गरेका घटनाहरू पनि प्रशस्त छन् नि।
यो यसको लागि
धेरै देशमा धेरै त्यस्ता घटनाहरू होलान्।
एक्ज्याक्टली कस्तो भने यसमा नेपाल सरकारको अहिले भनिराख्दा सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यूबाट अल्टिमेट अथोरिटीको हिसाबमा त्यहीँ पुग्ने हो। राम्रो काम गर्नलाई कुनै पनि बाधा व्यवधान छैन।
बुझ्ने गरी भनौँ, प्राइम मिनिस्टर अफिसबाट तपाईँ काम कारबाही अगाडि बढाउनुहोस्, कसैले रोक्न सक्ने थिएन भनेर
यो विषयलाई मात्र होइन, मैले जुन अघि समग्रमा भन्नु भने ओभरअलमा राम्रो काम गरेर यो छ भनेर चाहिँ राखिसकेको अवस्थामा मलाई लाग्छ त्यो आएको अवस्था पनि छैन र त्यो इन्भाइरोमेन्ट छ।
कुनै पनि कामलाई। ओके, ओभरअल। ए ओके, आलमको केसमा तपाईँहरूले नेपाली कङ्ग्रेसका सांसद मोहम्मद अफ्ताब आलम, जसले 12 वर्ष अगाडि केही मान्छेहरूलाई इँटा भट्टामा हालेर मारे भन्ने आरोप थियो, त्यसका आरोपीलाई पनि तपाईँहरूले कारवाही गर्न सक्नुभयो। 12 वर्षपछि खोलो फर्क्यो। कति सजिलो थियो? दबावहरू केही थिएन? अथवा कुन अवस्थामा त्यो गर्नु पर्यो?
असहज त यतिका
घटनाहरू बिउज्याउन पनि राजनीति हुन्छ भनिन्छ।
यस्तो होइन, एकदम स्पष्ट राख्नुहोस्, किनभने यतिका वर्षसम्म भएन। मैले भने नि त प्रहरी महानिरीक्षक हुनुभन्दा अगाडि त त्यो गर्नु परेन भने अहिले आएर आइसकेको घटनाको क्रमलाई त्यसो स्पष्ट साथ लान्छौँ हामी। त्यसमा कुनै कारण राजनीतिक कारण होइन, त्यो कुरा त यति भइसक्यो भनेर त मैले ब्रिफ गरेको हुँ।
कुनै राजनीतिक कारण थिएन, प्रहरीको सक्रियता हो, प्रहरीको सक्रियता। तर अरू पनि ठुला पार्टी हुन्छन्, अरू पनि ठुला नेताहरू हुन्छन्, अरू पनि शक्तिशाली केन्द्रहरू हुन्छन्, तिनले चाहिँ यो नगर्दै हुन्थ्यो अथवा केही समय यसो चेपुवामा पार्छन् नि, होइन?
चेपुवामा त पर्छ, त्यसलाई चाहिँ मैले
दबाब प्रभाव कतिको हुन्छ?
दबाब त पार्न खोजिन्छ होइन, प्रभाव अब त्यो के चेपुवा भन्नु नि यहाँले, चेपुवामा पर्ने अथवा अलिकति तनाव सिर्जना गर्ने अवस्था त हुन्छ। हेर्नुहोस्, हाम्रो यहाँको अवस्था बल्ल बस्दैछ, पद्धति बल्ल निर्माण हुँदैछ होइन, यो अवस्था हुन्छ।
सबैले दबाब प्रभाव पार्न खोज्छन्।
तर के भने त्यसलाई होइन यो होइन भन्न म त्यति राख्छु भन्ने मैले भने जुन सङ्गठनको हितको लागि समग्र राष्ट्रको सुरक्षा, नागरिक सुरक्षा राख्नका लागि त प्रभावकारी सुरक्षा अथवा यो परिचालन हुनु पर्यो होइन।
ओके
नेपाल प्रहरीसँग प्रहरीभित्रको जुन चाहिँ नि त्यहाँ गर्नुपर्ने क्रियाकलापहरूको सन्दर्भमा सङ्गठन प्रमुख बढी उत्तरदायी भएर अगाडि जाने हो, उत्तरदायी नै हुने हो।
ओके ओके।
त्यसले गर्दाखेरि आउँछन् तर त्यसलाई रिजल्भ गर्छु।